यति बेला सर्भिसमा छ न्यू होराइजन स्पोर्ट क्लब बुटवल। गण्डकीलाई दुर्भाग्य भन्नुपर्छ, बल राइटमा पुग्यो जसको फाइदा यति बेला लुम्बिनीले एक अङ्क सहित खाता खोल्न सफल भएको छ लुम्बिनी। निकै शानदार स्पाइकसँगै यति बेला गण्डकी प्रदेशबाट नेतृत्व गरेर आउनुभएका गोरुजुरे फाउन्डेसनले पनि आफ्नो खातामा एक अङ्क जोड्दै खाता खोल्न सफल भएको छ। यति बेला स्कोर रहेको छ बराबर 1। निकै शानदार स्पाइकसँगै यति बेला होराइजनले पनि एक अङ्क जोडेर आफ्नो खातामा 2 बनाएको छ भने गोरुजुरेको खातामा 1। निकै दुर्भाग्य भन्नुपर्छ होराइजनलाई, बल जालीमा जसको फाइदा यति बेला गोरुजुरेलाई, गोरुजुरेको खातामा यति बेला एक अङ्क थपेर 2 छ भने होराइजनतर्फ पनि अङ्क 2। बोनस स्पाइक जसको फाइदा यति बेला होराइजनलाई, यति बेला न्यू होराइजनको खातामा एक अङ्क थपेर अङ्क 3 बनाएको छ भने गोरुजुरेतर्फ अङ्क 2। तथा जस्ताको तस्तै भने झैँ गोरुजुरेका खेलाडीबाट पनि एकदमै शानदार स्पाइकसँग यति बेला एक अङ्क जोड्न सफल भएको छ। गोरुजुरेले पनि 3 छ भने होराइजन पनि 3। बल बाहिर पुग्यो जसको फाइदा बागलुङलाई यति बेला बागलुङले एक अङ्कले लिड गर्दै अङ्क 4 बनाएको छ बागलुङले भने रूपन्देहीको खातामा अङ्क 3 रहेको छ। मिठो ब्लकिङ भन्नुपर्छ बागलुङबाट यति बेला लगातार अङ्क थपिरहेको छ। बागलुङले अङ्क बनायो 5 भने रूपन्देहीतर्फ अङ्क 3 रहेको छ। निकै मिठो स्पाइक यति बेला रूपन्देहीबाट, रूपन्देहीको खातामा एक अङ्क जोड्दै यति बेला 4 पुगेको छ भने बागलुङतर्फ अङ्क 5 रहेको छ। निकै शानदार स्पाइक भन्नुपर्छ बागलुङबाट यति बेला आफ्नो खातामा एक अङ्क जोड्दै बागलुङले यति बेला 6 अङ्क पुर्याएको छ भने रूपन्देहीतर्फ अङ्क 4, 2 अङ्कको अन्तर देख्न सक्छौँ हामी। निकै मिठो स्पाइक फेरि पनि बागलुङले अङ्क जोड्न सफल भएको छ। बागलुङतर्फ अङ्क यति बेला 7 पुगेको छ भने रूपन्देहीको खातामा यति बेला 4 अङ्क रहेको छ। ब्याडलक भन्नुपर्छ रूपन्देहीले, यति बेला रूपन्देहीले जालीमा, जसको फाइदा पुनः बागलुङलाई। यति बेला बागलुङले आफ्नो खातामा 8 अङ्क जोडेको छ भने रूपन्देहीको खातामा 4। शानदार स्पाइक रूपन्देहीबाट। यति बेला रूपन्देहीको खातामा 5 अङ्क छ भने बागलुङको खातामा 8। अथवा फेरि मिठो स्पाइकसँगै बागलुङले 1 अङ्क जोड्न सफल भएको छ र बागलुङतर्फ अङ्क 9 रहेको छ भने रूपन्देहीतर्फ अङ्क 5, 4 अङ्कले लिड गरिरहेको छ बागलुङले। निकै मिठो स्पाइक रूपन्देहीबाट। यति बेला रूपन्देहीले पनि आफ्नो खातामा 1 अङ्क जोड्न सफल भएको छ। यति बेला रूपन्देहीको खातामा अङ्क 6 रहेको छ भने बागलुङतर्फ अङ्क 9 छ। निकै दुर्भाग्य भन्नुपर्छ रूपन्देहीबाट बल जालीमा, जसको फाइदा सजिलै बागलुङलाई। यति बेला बागलुङले 1 अङ्क थपेर अङ्क 10 बनाएको छ भने रूपन्देहीतर्फ अङ्क 6। निकै दुर्भाग्य भन्नुपर्छ, बल कट्न सकेन, जसको फाइदा लगातार बागलुङलाई। यति बेला बागलुङतर्फ अङ्क 11 पुगेको छ भने रूपन्देहीतर्फ अङ्क 6 रहेको छ। यति बेला बागलुङ 5 अङ्कले अग्रता लिइरहेको छ। आहा, निकै मिठो स्पाइक, निकै अग्रताका साथ अगाडि लम्किरहेको छ बागलुङ। यति बेला बागलुङले 12 बनाइसकेको छ भने होराइजनको पक्षमा रु 3-3 हजारको बाजी खेल्नु भएको छ। उक्त बाजी जितेपछि हार्नेको पैसा क्लबमा र जित्नेको पैसा स्वतः फिर्ता हुनेछ, यो उद्घोष गर्न चाहन्छु यहाँबाट। तथा निकै मिठो स्पाइक बुटवलका 7 नम्बर जर्सी हेर्दा भाइ एकदमै सानो देखिन्छ तर उहाँको खेल एकदमै सशक्त छ। यति बेला आफ्नो मिठो स्पाइकसँग यति बेला बुटवलले नम्बर थपेर 7 बनाएको थियो। दुर्भाग्य भन्नुपर्छ बुटवललाई आज जाली निकै छेकिरहेको छ, जसको फाइदा सजिलै बागलुङलाई नम्बर प्राप्त भएको छ। यति बेला बागलुङतर्फ नम्बर 13 भएको छ भने बुटवलतर्फ अङ्क 7। निकै दुर्भाग्य भन्नुपर्छ यति बेला अङ्क 14 रहेको छ बागलुङ भने 7 अङ्कमा छ बुटवल। निकै शानदार स्पाइक, हामीले उहाँको खेल देखे नै खासै मिस्टेक नहानेको देखिन्छ। उहाँले एकदमै भरपर्दो स्पाइक गरेको देखिन्छ र त आफ्नो खातामा 1 अङ्क थप्न सफल हुनुभएको छ। र अङ्क बेला बुटवलतर्फ 8 छ भने बागलुङको खातामा 14 थियो। नभन्दा फेरि बुटवलले मिठो ब्लकिङसँगै आफ्नो खातामा 1 अङ्क थपेको छ र अङ्क 9 बनाएको छ भने बागलुङको खातामा 14। निकै मिठो स्पाइक बागलुङबाट। बागलुङको खातामा यति बेला अङ्क 15 भएको छ भने बुटवलतर्फ अङ्क 9 रहेको छ। ब्याडलक भन्नुपर्छ बागलुङको लागि, बल बाहिर पुग्यो, जसको फाइदा यति बेला बुटवललाई। बुटवलको खातामा 1 अङ्क जोड्दै 10 बनाइसकेको छ बुटवलले भने बागलुङतर्फ अङ्क 15 रहेको छ।
शिशिर, शिशिर, शिशिर।
एकदमै शानदार स्पाइक किरण खड्काबाट। यति बेला बागलुङले आफ्नो खातामा एक अङ्क थपेको छ। यति बेला 16 अङ्क पुर्याइसकेको छ बागलुङ भने 10 अङ्कका साथ पछ्याइरहेको छ बुटवलले। आहा, निकै मिठो ब्लकिङ भन्नुपर्छ बुटवलबाट। यति बेला आफ्नो खातामा एक अङ्क थपेको छ बुटवलले र बनायो 11 भने बागलुङको खातामा अङ्क 16 रहेको छ। आहा, दुर्भाग्य बागलुङलाई। यति बेला बल आउटमा पुगेको छ, जसको फाइदा लगातार बुटवललाई। यति बेला बुटवलले अन्तर घटाउँदैछ, 12 बनाइसकेको छ बुटवलले भने बागलुङतर्फ अङ्क 16। यहाँ 4 अङ्कको मात्रै अग्रता देख्न सक्छ बागलुङतर्फ। आहा, बल कन्ट्रोल गर्ने प्रयास थियो तर असफल भइदियो, जसको फाइदा बागलुङलाई। यति बेला बागलुङको तर्फ नम्बर 17 रहेको छ भने बुटवलतर्फ नम्बर 12। दुर्भाग्य भन्नुपर्छ, बल कट्न सकेन, जसको फाइदा फेरि बागलुङलाई। यति बेला बागलुङले अङ्कको अन्तर फेरि बढाउँदैछ, अङ्क 18 बनाएको छ भने बुटवलतर्फ 12 भन्दै थिए। यति बेला बागलुङबाट बल सर्भिस जालीमा, जसको फाइदा बुटवललाई। यति बेला बुटवलले नम्बर 13 बनाएको छ भने बागलुङ 18। आहा, निकै शानदार स्पाइक भन्नुपर्छ यसलाई, जसको फलस्वरूप एक अङ्क थपेर यति बेला बुटवलको खातामा 14 अङ्क भएको छ भने बागलुङतर्फ अङ्क 18। ब्याडलक भन्नुपर्छ, आज धेरै अङ्क बुटवलले सर्भिसबाटै गुमाएको देख्न सकिन्छ, जसको फाइदा बागलुङले यति बेला अङ्क 19 बनाएको छ भने बुटवलतर्फ अङ्क 14। बल जालीमा, जसको फाइदा बागलुङलाई। यति बेला बागलुङले फेरि फराकिलो अन्तर बनाएको छ। बागलुङतर्फ यति बेला अङ्क 20 पुगिसकेको छ भने होराइजन बुटवलतर्फ अङ्क 14 रहेको छ। यति बेला हाम्रो बीचमा म एउटा सूचना गर्न चाहन्छु, एक सेटमा एक टिमले जम्मा दुईचोटि मात्रै टाइम आउट पाउनेछ। होराइजनको यति बेला टाइम आउटको समय सकिएको छ। बल आउट, जसको फाइदा बुटवललाई। यति बेला बुटवलतर्फ नम्बर थपिएको छ र नम्बर यति बेला बुटवलको खातामा 15 रहेको छ भने बागलुङतर्फ अङ्क 20। आहा, निकै शानदार स्पाइक थियो, त्योभन्दा धेरै शानदार ब्लक भइदियो, जसको फाइदा एक अङ्क थप्न सफल भएको छ बुटवल र अङ्क बनायो 16 भने बागलुङतर्फ अङ्क 20। आहा, बल साइडमा पुग्यो, दुर्भाग्य भन्नुपर्छ, जसको फाइदा बागलुङलाई। र बागलुङले 21 अङ्क पुर्याइसकेको छ भने बुटवलतर्फ अङ्क 16। आहा, मिठो स्पाइक ब्लकिङ आउट, जसको फाइदा बुटवललाई। यति बेला बुटवलले नम्बर थपेर 17 बनायो भने बागलुङतर्फ अङ्क 21 रहेको छ। निकै मिठो स्पाइक बागलुङबाट। यति बेला बागलुङले एक अङ्क जोड्न सफल भएको छ र अङ्क बनायो 22 भने बुटवलतर्फ अङ्क 17। निकै मिठो स्पाइक बुटवलबाट। यति बेला बुटवलको अङ्क 18 बनायो भने बागलुङतर्फ अङ्क 22। निकै मिठो ब्लकिङ बुटवलबाट र अङ्क 1 थपेर बुटवलको 19 भएको छ भने बागलुङतर्फ अङ्क 22। बल आउट, जसको फाइदा लगातार बागलुङले अङ्क लिएको छ। लगातार बुटवलले अङ्क लिएर 20 बनाइसकेको छ भने बागलुङतर्फ 22 बेला बागलुङले टाइम आउट मागेको छ। निकै प्रतिस्पर्धाको खेल भइरहेको छ। यति बेला बुटवल कमब्याक भइरहेको छ। अन्तर घटाएर यति बेला जम्मा 2 अङ्कको मात्रै फरक छ बागलुङ र बुटवल बीच। निकै दुर्भाग्य भन्नुपर्छ यति बेला दर्शकको पनि मन आत्तिएको छ, कसले जित्छ कसले हार्छ। एकदमै प्रतिस्पर्धा भइरहेको छ। बेला बुटवलले अङ्क 21 बनाइसकेको छ भने बागलुङतर्फ अङ्क 22 रहेको छ। जम्मा एक अङ्क मात्रै अन्तर छ। निकै मिठो स्पाइक 9 नम्बरका खेलाडी सङ्ग्राम शिरिष मगरबाट एकदमै मिठो स्पाइकसँग यति बेला एक अङ्क थप्न सफल भएको छ। बागलुङले 23 बनाइसकेको छ भने बुटवलतर्फ 21। बल आउट भन्नुपर्छ दुर्भाग्य, जसको फाइदा यति बेला बागलुङलाई। यति बेला बागलुङले लास्ट 24 बल अन्तिम बिन्दुमा पुगेको छ बागलुङ भने 21 अङ्कको साथ पछ्याइरहेको छ बुटवलले। बल फाउल हुन पुग्यो, जसको फाइदा यति बेला बुटवललाई। बुटवलले एक अङ्क थपेर 22 बनाएको छ भने बागलुङतर्फ अङ्क 24, लास्ट बल। निकै शान्ति बुझुक बुझुक मन गराइरहेको छ यो खेलले। फेरि बुटवलले एक अङ्क थपेर 23 बनाएको छ भने बागलुङतर्फ अङ्क 24।
यति बेला बुटवलबाट निकै राम्रो स्पाइक थियो तर बल बाहिर पुग्यो, जसको फाइदा बागलुङलाई बेला बागलुङले खाता खोल्न सफल भएको छ। अङ्क 1 प्राप्त गरेको छ बागलुङले भने बुटवल प्रयासमा छ। कृपया यो फिल्डमा आएका साना बच्चाहरूलाई बल लाग्न सक्छ, आफ्नो अभिभावकले आफै ख्याल गरिदिनु होला। निकै राम्रो प्रयास थियो तर बल जालीमा, जसको फाइदा यति बेला बुटवललाई बेला बुटवलले पनि खाता खोल्न सफल भएको छ र अङ्क बराबर 1। फेरि पनि अङ्क बागलुङतर्फ। यति बेला बागलुङले 1 अङ्क थपेर 2 बनाएको छ भने बुटवलको खातामा अङ्क 1। यति बेला अङ्क बुटवलतर्फ, यति बेला बुटवलले पनि आफ्नो खातामा 1 अङ्क जोड्दै बराबर 2 बनाएको छ। तथा निकै स्पाइक, राम्रो स्पाइक, जसको फाइदा अङ्क यति बेला बागलुङलाई 1 अङ्क थपेर बागलुङले 3 बनाएको छ भने बुटवलतर्फ अङ्क 2। तथा निकै मिठो बलसिङ, जसको फाइदा बागलुङलाई बेला बागलुङले फेरि 2 अङ्कको अग्रता कायम गरेको छ। अङ्क बागलुङतर्फ 4 रहेको छ भने बुटवलतर्फ 2। बल फाउल हुन पुग्यो बागलुङबाट, जसको फाइदा बुटवललाई बेला बुटवलले अङ्क 1 जोडेर 3 बनाएको छ भने बागलुङतर्फ अङ्क 4। खतरा स्पाइक बागलुङबाट अङ्क 1 अङ्क जोडेर अङ्क 5 बनाएको छ भने बुटवलतर्फ अङ्क 3, बागलुङ खातामा 5, 2 अङ्कले लिड गरेको छ बागलुङले। बुटवलबाट पनि एकदमै शानदार स्पाइक, जसको फाइदा स्वरूप आफ्नो खातामा 1 अङ्क जोड्न सफल भएको छ। बुटवलले अङ्क 4 बनाएको छ भने बागलुङतर्फ अङ्क 5, 1 अङ्कको मात्रै अग्रता छ बागलुङ। निकै मिठो स्पाइक थियो तर मिठै गलत भइदियो, जसको फाइदा बुटवलले बेला अङ्क बराबर 5। कृपया गोरुजुरेका खेलाडीको टिम क्याप्टेन भन्दा अरू बाँकीहरू थोरै पछाडि बस्नु होला। फेरि पनि बागलुङतर्फ अङ्क यति बेला बागलुङको खातामा अङ्क 6 भएको छ भने बुटवलतर्फ अङ्क 5 छ भने बागलुङतर्फ अङ्क 6। फेरि बुटवलबाट एकदमै सशक्त स्पाइक जसको फाइदा बुटवललाई यति बेला एक अङ्क थपेर बुटवलले पनि 6 बराबर 6। निकै पावरफुल स्पाइक बागलुङबाट यति बेला एक अङ्क जोड्न सफल भएको छ बागलुङले। अङ्क बनायो 7 भने बुटवल 6। बल मिलेन जसको फाइदा बागलुङलाई यति बेला बागलुङले फेरि एक अङ्क थप्न सफल भएको छ र अङ्क बनायो 8 भने रूपन्देही बुटवलतर्फ अङ्क 6, 2 अङ्कको अग्रता छ बागलुङतर्फ। निकै मिठो स्पाइक सँगै यति बेला बुटवलको खातामा एक अङ्क जोड्दै 7 बनाएको छ भने बागलुङतर्फ यति बेला अङ्क 8 रहेको छ। निकै राम्रो प्रयास थियो तर मिठो ब्लकिङ भइदियो जसको फाइदा बागलुङलाई यति बेला बागलुङतर्फ एक अङ्क जोडेर 9 बनाएको छ भने बुटवलतर्फ अङ्क 7। निकै मिठो प्लेस बल जसको फाइदा स्वरूप फेरि बागलुङले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ र यति बेला अङ्क 10 भएको छ बागलुङतर्फ भने बुटवलको खातामा अङ्क 7। निकै दुर्भाग्य भन्नुपर्छ बागलुङलाई, सिक्कैमा एक अङ्क गुमाएको छ बागलुङले। यति बेला बुटवलतर्फ अङ्क थपिएको छ, अङ्क 8 भएको छ भने बागलुङको खातामा नम्बर 10। निकै मिठो स्पाइक बागलुङका खेलाडी किरण खड्काबाट एकदमै सशक्त प्रहारसँगै आफ्नो टिममा एक अङ्क थप्न सफल भएको छ। बागलुङले यति बेला अङ्क बनायो 11 भने बुटवलको खातामा अङ्क 8। त्यति बेला बुटवलतर्फ अङ्क रहेको छ, अङ्क बनायो 9 भने बागलुङतर्फ अङ्क 11। पुनः अङ्क बागलुङतर्फ यति बेला बागलुङले एक अङ्क थपेर अङ्क बनायो 12 भने बुटवलको खातामा अङ्क 9 रहेको छ। निकै मिठो स्पाइकसँग यति बेला एक अङ्क थप्न सफल भएको छ बुटवल रूपन्देहीले भने रूपन्देहीतर्फ यति बेला अङ्क 10 रहेको छ भने बागलुङतर्फ अङ्क 12। निकै मिठो ब्लकिङ बुटवलबाट यति बेला बुटवलको खातामा पनि अङ्क 11 छ भने बागलुङतर्फ अङ्क 12। यति बेला एक अङ्कको मात्रै अग्रता छ बागलुङ। निकै राम्रो प्रयास थियो तर मिठो ब्लकिङ भइदियो जसको फाइदा बागलुङलाई। यति बेला बागलुङतर्फ अङ्क रहेको छ 13 भने रूपन्देहीतर्फ अङ्क 11 रहेको छ। निकै मिठो स्पाइकसँग बेला बुटवलले अङ्क जोड्न सफल भएको छ र अङ्क 12 बागलुङतर्फ 13। निकै मिठो स्पाइक बागलुङ जर्सी नम्बर 6 का खेलाडी मित्रबाट। यति बेला बागलुङले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ र अङ्क बनायो 14 भने रूपन्देहीतर्फ अङ्क 12। निकै सशक्त ब्लक भन्नुपर्छ जसको फाइदा बागलुङलाई। यति बेला बागलुङले एक अङ्क थप्न सफल भएको छ र अङ्क बनायो 15 भने बुटवलतर्फ 12। यति बेला बुटवलले टेक्निकल समय मागेको छ। एउटा खेलमा एक टिमले दुई पटक मात्रै टाइम आउट लिन सक्नेछ। एकैछिनको टाइम आउटपछि हाम्रो बिचमा फेरि खेल सुरु हुँदैछ। टाइम आउट बागलुङको लागि ब्याडलक भएको छ। यति बेला बल जालीमा जसको फाइदा बुटवललाई। बुटवलतर्फ अङ्क 1 थप्दै अङ्क 13 बनाएको छ भने बागलुङको खातामा अङ्क 14, सरी 15, अङ्क 13-15 भएको छ। निकै राम्रो प्रयास थियो तर बल आउट जसको फाइदा यति बेला न्यू होराइजन स्पोर्ट क्लब बुटवललाई। अङ्क यति बेला बुटवलतर्फ 14 रहेको छ भने बागलुङतर्फ 15। बल बुटवलतर्फ जसको फाइदा स्वरूप यति बेला बुटवलले अङ्क थपेको छ, अङ्क बनायो बराबर 15। निकै पावरफुल स्पाइक भन्नुपर्छ। 7 नम्बर जर्सीका खेलाडी साथीको फन थ्रोइङ एकदमै गरेको देखिन्छ। यति बेला लिड गर्न सफल भएको छ बुटवलले, एक अङ्कको अग्रता लिएको छ, 16 बनाएको छ भने बागलुङतर्फ अङ्क 15। यति बेला छोटो समयको टाइम आउटपछि फेरि खेल सुरु भएको छ। निकै मिठो स्पाइक सङ्गम शिरिष मगरबाट जसको फाइदा यति बेला आफ्नो टिमलाई एक अङ्क दिलाउँदै बराबर 16 भएको छ नम्बर यति बेला।
बुटवलले। निकै मिठो स्पाइक किरण खड्काबाट र अङ्क थपेर आफ्नो खातामा एक अङ्क थप्दै 17 पुर्याएको छ बागलुङले भने 18 छ बुटवल, नम्बर 17-18। निकै राम्रो स्पाइकको प्रयास थियो तर बल जालीमा, जसको फाइदा बागलुङलाई बेला अङ्क बराबर 18। निकै मिठो ब्लक जसको फाइदा फेरि फेरि बागलुङ एक अङ्कले लिड गर्न पुगेको छ र अङ्क बनायो 19 भने बुटवलतर्फ नम्बर 18। यति बेला होराइजनले टाइम आउट लिएको छ। दुई पटक टाइम आउट लिइसकेको छ होराइजनले भने बागलुङले एक पटक। फेरि पनि पुनः मिठो ब्लकिङसँगै यति बेला अङ्क 20-18। बागलुङतर्फ अङ्क 20 रहेको छ भने बुटवलतर्फ अङ्क 18। दुई अङ्कले लिड गरिरहेको छ बागलुङले। पुनः ब्लकिङ जसको फाइदा लगातार बागलुङलाई बेला बागलुङले अङ्क 21 बनाइसकेको छ भने बुटवलतर्फ अङ्क 18, अङ्क 21-18। निकै दुर्भाग्य भन्नुपर्छ, बल कन्ट्रोल हुन सकेन जसको फाइदा लगातार बागलुङलाई बेला बागलुङले फेरि नम्बर अन्तर बनाइसकेको छ। 4 अङ्कले लिड गर्यो बागलुङले बेला अङ्क 22-18। बल फल्टमा पुग्यो जसको फाइदा फेरि पनि बागलुङलाई बेला बागलुङले लगातार अङ्क थपेर 23 बनाइसकेको छ भने बुटवलतर्फ अङ्क 18। निकै दुर्भाग्य भन्नुपर्छ बेला बल कन्ट्रोल हुन सकिरहेको छैन। बेला बागलुङले 24 लास्ट सेट पोइन्ट पुर्याइसकेको छ भने बुटवलतर्फ अङ्क 18। निकै पावरफुल स्पाइक बागलुङबाट। यति बेला बागलुङले फेरि पनि आफ्नो गोल्टमा एक सेट हात पारेको छ।
पुरस्कार स्वरूप प्रदान गर्नुभएकोले उहाँलाई एकछिनपछि हामी यो मञ्चमा उपस्थित भई यो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकैछिन पछाडि।
यति बेला बागलुङले आफ्नो खाता खोल्न सफल भएको छ, अङ्क 1 बनाएको छ भने बल बाहिर पुग्यो जसको फाइदा बागलुङले लगातार अङ्क जोडेको छ, अङ्क 2 बनाएको छ भने बुटवलतर्फ खाता खुल्न सकेको छैन भन्दै थियो। यति बेला फेरि पनि अङ्क बागलुङतर्फै। यति बेला बागलुङको अङ्क 3 रहेको छ भने बुटवलको खाता खोलिरहेको छैन। बल आउट हुन पुग्यो जसको फाइदा यति बेला होराइजन बुटवललाई। यति बेला खाता खोल्न सफल भएको छ बुटवलले।
1 अङ्क प्राप्त गरेको छ भने बागलुङतर्फ अङ्क 3। निकै मिठो ब्लकिङ थियो तर बल बाहिर पुग्यो, जसको फाइदा बागलुङलाई। बेला बागलुङले अङ्क 4 बनाएको छ भने बुटवलतर्फ अङ्क 1। बल फाउल हुन पुग्यो, जसको फाइदा बुटवललाई। बेला बुटवलको अङ्क 2 छ भने बागलुङको 4, अङ्क 2-4। निकै शानदार स्पाइक किरण खड्काबाट। अङ्क यति फेरि बागलुङले आफ्नो खातामा 1 अङ्क जोडेको छ, अङ्क 5 बनायो भने बुटवलतर्फ अङ्क 2। निकै मिठो ब्लकिङ थियो तर बल सायद पट्टीमा हुनुपर्छ, जसको फाइदा बागलुङलाई। बागलुङतर्फ यति बेला अङ्क 6 भएको छ भने बुटवल खातामा अङ्क 2। अङ्क थप्न सफल भएको छ बुटवलले। बेला अङ्क 3 बनाएको छ भने बागलुङको 6, यति बेला अङ्क 3-6। निकै मिठो ब्लकिङ थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा बागलुङलाई। यति बेला बागलुङले अङ्क 7 बनाएको छ भने बुटवलतर्फ अङ्क 3। निकै मिठो स्पाइक, जसको फाइदा बुटवलले बेला 1 अङ्क थपेर अङ्क 4 बनाएको छ भने बागलुङतर्फ अङ्क 7, नम्बर 4-7। निकै पावरफुल स्पाइक भन्नुपर्छ, कन्ट्रोल हुन सकेन बल, जसको फाइदा स्वरूप बागलुङले फेरि 1 अङ्क थपेको छ, अङ्क 8 बनायो भने रूपन्देहीतर्फ अङ्क 4। बल फेरि पनि बागलुङलाई। यति बेला बागलुङले अङ्क लगातार थपिरहेको छ, अङ्कको अन्तर बढाइरहेको छ बागलुङले बेला 9 पुर्याइसकेको छ भने बुटवलतर्फ अङ्क 4। लाइन टच भएको छ, जसको फाइदा बुटवललाई। यति बेला बुटवलतर्फ अङ्क 1 थप्दै 5 बनाएको छ भने बागलुङको खातामा 9। निकै मिठो स्पाइक थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा यति बेला बुटवललाई। यति बेला बुटवलको खातामा अङ्क 6 भएको छ भने बागलुङतर्फ अङ्क 9। निकै नाइस ब्लकिङ भन्नुपर्छ, जसको फाइदा स्वरूप बेला बुटवलले फेरि अन्तरलाई घटाउँदै आफ्नो नम्बर बढाइरहेको छ, अङ्क 7 पुर्याएको छ बुटवल भने 9 अङ्कका साथ अग्रता लिएको छ बागलुङले। निकै मिठो प्लेसिङ बल सुभाष कंवर टिपटप हेल नेपालका टिम क्याप्टेन हुनुहुन्छ उहाँ। त्यसै गरी बागलुङले अङ्क 10 बनाएको छ भने 7 नम्बरमा छ बुटवल भन्दै थियो, यति बेला भर्खर 1 अङ्क थप्न सफल भएको छ। रूपन्देहीले बेला अङ्क बनायो 8 भने बागलुङतर्फ अङ्क 10, नम्बर 8-10। गुड लक भन्नुपर्छ बुटवललाई। यति बेला बल सर्भिस कन्ट्रोल भएन, जसको फाइदा बुटवललाई। बुटवलले यति बेला एक अङ्क थपेर 9 बनाएको छ भने बागलुङतर्फ अङ्क 10। गुड लक भनेको यस्तो हो। यति बेला बागलुङलाई लक लागेको छ र अङ्क थपिएको छ, अङ्क 11 भएको छ भने बुटवलतर्फ अङ्क 9। यति बेला मिठो स्पाइक थियो तर ब्लकिङ भइदियो, जसको फाइदा बागलुङलाई। यति बेला बागलुङले अङ्क 12 बनाएको छ भने बुटवलको 9 भन्दै थियो, फेरि एक अङ्क थप्यो बागलुङले, अङ्क 13 बनाइसकेको छ। यति बेला बुटवलले टाइम आउट सकिएको छ। हाम्रा आदरणीय अतिथि गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु कुमार गिरीज्यूले 500को दरले मात्र भएन, हजार हजारले गर्नु पर्यो भनेर जानकारी गराउनु भएको छ। त्यति बेला बल आउटमा पुग्यो, जसको फाइदा बुटवललाई अङ्क थपेको छ, 1-10 बनाएको छ बुटवलले भने बागलुङको खातामा 13। त्यसरी फेरि पनि अङ्क बुटवलको खातामा थपिएको छ, अङ्क 11 बनायो भने बागलुङ 13, अङ्क 11-13। निकै पावरफुल स्पाइक बागलुङबाट यति बेला एक अङ्क थप्न सफल भएको छ बागलुङले र अङ्क बनायो 14 भने बुटवलतर्फ अङ्क 11। बल आउटमा पुग्यो, जसको फाइदा बागलुङलाई। बेला बागलुङको खातामा अङ्क 15 छ भने बुटवलतर्फ अङ्क 11 भन्दै थियो, फेरि पनि अङ्क बागलुङतर्फै। यति बेला बागलुङको 16 छ भने बुटवलको 11। हाम्रो बिचमा फेरि खुसीको खबर थपिएको छ। यति बेला गोरुजुरे फाउन्डेसनलाई खुसीको खबर आएको छ। विवेक एमसी झुम्रुक गाउँपालिका टिमबाट निकै चर्चित खेलाडी चिरन खड्कालाई रु 1000को प्रोत्साहन पुरस्कार प्रदान गर्नुभएको छ। उहाँले चाहिँ यो पुरस्कार आएर ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यति बेला बल आउट पुग्यो, जसको फाइदा अङ्क बागलुङतर्फ। यति बेला अङ्क 17 रहेको छ बागलुङको खातामा भने बुटवलतर्फ 12। निकै मिठो स्पाइक बुटवलबाट। यति बेला बुटवलतर्फ अङ्क 13 रहेको छ भने बागलुङको खातामा अङ्क 17। 4 अङ्कले लिड गरेको छ बागलुङले अझै बुटवललाई। यति बेला खेलाडी चिरन खड्का बाहिर हुनुभएकोले आएर यो पुरस्कार ग्रहण गरिदिनु होला कृपया। एकैछिन आएर लिने सङ्केत गर्नुभएको छ। यति बेला अङ्क बागलुङतर्फ, बागलुङले यति बेला अङ्क 18 बनाएको छ भने बुटवलतर्फ अङ्क 13 रहेको छ। फेरि पनि बागलुङ बुटवलका खेलाडी जर्सी नम्बर 9बाट एकदमै मिठो स्पाइकसँग यति बेला अङ्क बुटवलतर्फ 14 रहेको छ भने बागलुङतर्फ अङ्क 18। फल हुन पुगेकाले फेरि अङ्क बागलुङलाई। यति बेला बागलुङले अङ्क 19 बनाएको छ। यति बेला हामी बुटवलभन्दा बागलुङ 5 अङ्कले अग्रता कायम गरेको देखिन्छ। यति बेला मिठो।
स्पाइकसँगै अङ्क थपेको छ बुटवलले। अब बागलुङले यो सेट हात पार्यो भने उसले यो तिखाचुली कपको विजेता हुनेछ भने बुटवलले लगातार 3 सेट जित्नुपर्नेछ यो खेलको लागि। यो फेरि पनि बागलुङले अङ्क थप्न सफल भएको छ। बेला बागलुङले अङ्क 20 बनाइसकेको छ भने बुटवलतर्फ अङ्क 15, 5 अङ्कको अग्रता छ बागलुङ।
आशै छैन।
निकै मिठो स्पाइक बुटवलबाट। बेला बुटवलतर्फ अङ्क 16 छ भने बागलुङको खातामा अङ्क 20।
यो सेट जितोस् त। के गर्यो म्याको छोपेको छोड्ने मान्छे।
निकै मिठो स्पाइक सङ्गम शिरिष मगरबाट र यति बेला आफ्नो टिमलाई एक अङ्क थप्न सफल हुनुभएको छ। र अङ्क यति बेला बागलुङले 21 पुर्याइसकेको छ भने बुटवलतर्फ अङ्क 16।
भ्याइयो खातामा रेशममा
निकै सशक्त प्रहार थियो तर बल फल्टमा पुग्यो, जसको फाइदा यति बेला बुटवललाई। यति बेला न्यू होराइजन स्पोर्ट क्लब बुटवलको खातामा अङ्क 17 रहेको छ भने
घुँडामा हान्दैछ
17 भएको छ भने बागलुङतर्फ नम्बर 21। प्रयास गर्दा गर्दै बागलुङबाट बल बाहिरियो, जसको फाइदा बुटवललाई। यति बेला बुटवलको अङ्क 18 छ भने बागलुङतर्फ अङ्क 21, 3 अङ्कको अग्रता कायमै छ बागलुङतर्फ। पुनः नम्बर
भेट्न पनि लाग्यो।
बुटवललाई। यति बेला बुटवलले अङ्क 19 बनाएको छ भने बागलुङतर्फ अङ्क 21, 2 अङ्कको मात्रै अग्रता छ। पुनः फेरि मिठो स्पाइक सङ्गम शिरिष मगरबाट र आफ्नो टिमलाई यति बेला एक अङ्क थप्दै 22 बनाएको छ बागलुङले भने 19 अङ्कमा छ बुटवल। फेरि बुटवलबाट मिठो स्पाइकसँग यति बेला एक अङ्क थप्दै 20 बनाएको छ बुटवलले भने बागलुङतर्फ अङ्क 22। निकै मिठो प्लेसिङ बागलुङबाट।
रेशम यार।
यति बेला बागलुङले आफ्नो खातामा एक अङ्क थप्दै 23 बनाएको छ भने बुटवलतर्फ अङ्क 20। बुटवलबाट एकदमै मिठो स्पाइक। यति बेला बुटवलले अङ्क 21 बनाएको छ भने बागलुङतर्फ अङ्क 23। निकै दुर्भाग्य परेको छ बागलुङलाई। यति बेला बुटवलले एक अङ्क जोडेर 22 बनाएको छ भने बागलुङतर्फ अङ्क 23।
केही छैन यार।
बागलुङलाई निकै गुड लक भन्नुपर्छ। यति बेला बागलुङले अन्तिम बिन्दु 24 नम्बर पुर्याइसकेको छ भने 22मा रहेको छ बुटवल।
35 नम्बर चिरन बाहिर भएको हाने
फल बल जसको फाइदा लगातार 3 सेट हात पार्छन् यति बेला गोरुजुरे फाउन्डेसन अभियान वाङदाङ बागलुङले यो 2082को तिखाचुली कपको विजेता भएको छ। त्यसै गरी निकै सङ्घर्ष गर्दा गर्दै पनि फर्स्टमा पुरस्कार प्रदान परेको छ।
एक सेट नै जित्दैन।
उहाँहरूको एकदमै साना भाइहरूको खेल कौशलप्रति धेरैभन्दा धेरै दर्शकहरू मोहित हुनुभएको थियो। उहाँहरूलाई आगामी वर्षको लागि।